जसरी सातवटा प्रदेशको जिम्मेवारी तोक्नु भयो नि त तपाईँहरूले जेनजीको लिडरको रूपमा, त्यो के हो त्यो?
त्यो होइन नि, त्यो होइन नि, त्यो चाहिँ तपाईँको के हो भन्दाखेरि हामीले जेनजीहरू चाहिँ सबैजना एकदम तिथर बिथर भयो क्या, एकदम तिथर बिथर भयो। अनि हामीले चाहिँ सहजीकरण गर्नको लागि चाहिँ उहाँहरूलाई सम्पर्क गर्नु भन्नलाई चाहिँ खासमा हामीले चाहिँ जेनजीहरूलाई त्यसो गरेको।
सर,
अनि त्यो प्रदेश प्रदेश वाइज पनि छुट्टाएको होइन क्या हामीले क्या, होइन होइन।
त्यो कुरा अहिले तपाईँहरूले पनि हेर्नुभयो होला मिडियाहरूमा आएर।
अब मिडियाहरूले चाहिँ तपाईँको अचम्म लाग्छ मलाई होइन, यो किन यस्तो नेरेटिभ बनाउँछ होइन। खासमा अहिले मिडियाकर्मी साथीहरू चाहिँ सबैजना मिलेर हामीले देश बनाउने कसरी बनाउने, बरु समस्या कहाँ छ त मिडियाकर्मीहरूलाई थाहा छ नि त मेन त।
होइन, अहिले एउटा अन्यलता के छ भने यो जेनजी पुस्ताले जुन प्रोटेस्ट गर्यो, अब यो सातवटा प्रदेश खारिजीको कुरालाई लिएर अन्यलता छ कि?
होइन, हामी यस्तो छ क्या तपाईँको, प्रदेश खारेज गर्ने मेरो हातमा होइन, जनताको हातमा हो। यसमा सबैजनासँग सल्लाह गर्नुपर्छ क्या हामीहरू। त्यही भएर मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ सबै टिमहरूसँग हामी सबैजना मिलेर एउटा सल्लाह के भएको छ भन्दा एउटा ठुलो एउटा कार्यक्रम गरौँ न, जहाँ चाहिँ सबैजना जनताहरूलाई बोलाउँ होइन, मागहरू देखाउँ, त्यो मागहरू सबैजनाको अगाडि अनाउन्स गरौँ। बा प्रदेश खारेज गर्ने माग तपाईँको प्रदेश खारेज गर्ने फेरि मधेसमा आगो लाग्छ भनेर भन्छन् होइन। कतिजनाले होइन प्रदेश राख्नुपर्छ तर यो क्याबिनेट घटाउनुपर्छ, मन्त्रीहरू घटाउनुपर्छ भन्ने कुरा गर्छन् होइन। अब विभिन्नको विभिन्न राय छन्। त्यही भएर हामीले चाहिँ के सोचेको एउटा पारदर्शी ढङ्गमा गर्नका लागि यसलाई अझै कसरी पारदर्शी गर्न सकिन्छ, बरु ठुलो सभा गरेर सबै जनतालाई बोलाएर होइन, त्यसमा चाहिँ यस्तो यस्तो छ एजेन्डाहरू, हजुरहरूलाई कस्तो लाग्छ भनेर, किन यो जनताको सरकार हो नि त, जनता पावरफुल हुनुपर्छ जस्तो लाग्छ मलाई। कुनै एउटा व्यक्ति र कुनै एकजना हुन्छ नि, मलाई सिचुएसन लिडर भनेर भन्छु म आफूलाई आफूलाई होइन, म मेरो अन्डरमा पावर हुने अरू कसै प्रधानमन्त्रीको अन्डरमा पावर हुने हुँदैन क्या। हामीले यो लडेको कारणले हरेक एक नेपाली चाहिँ पावरफुल होस् भनेर लडेको नि, त्यही भएर सबैजनाको सल्लाह चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।